दर्शकबिन, पछिल्लो समय पत्रकार भोजराज थापाले ल्याएका प्रतिभा विनोद महतराले यति बेला एक हप्ताभित्रमा 15 वटा भन्दा धेरै गीतमा आफ्नो स्वर दिइसकेका छन्।
रातो रातो माटो हुन्थ्यो हिलै हिलो बाटो, जिन्दगीको गोरेटो नि कहाँ फाट्यो फाट्यो पानी आउँदाखेरि। मलाई मेरै गाउँको माया, मलाई मेरै ठाउँको पानी आउँदाखेरि, बर्खा लाउँदाखेरि, पानी आउँदाखेरि, बर्खा लाउँदाखेरि।
जसमध्ये यति बेला 11 नम्बरमा रहेको गीत जय देवकोटाको शब्द सङ्गीतमा रहेको गीत यति बेला तरङ्ग रेकर्डिङ स्टुडियो घट्टेकुलोमा रेकर्ड भइरहेको छ। जय देवकोटाको गीत पहिले पनि सुनेको, आफू बिग फ्यान भएको यति बेला विनोद महतरा भाइले बताएका छन्। अब सुन्नुहोस् उनको आवाजमा रहेको जय देवकोटाको निकै उत्कृष्ट यो गीत।
भोकेरै आयो नि कुन पापको यो सजाय पायौ नि, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, त्यो पापी दैव कहाँ छ। केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। एकदमै राम्रो लागेको गीत हो कि मलाई यो।
Thank you
उत्कृष्ट सिर्जना।
Thank you हजुर, thank you, thank you.
भाइको साङ्गीतिक भविष्य कस्तो देख्नुहुन्छ सर?
भाइको चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। भाइको व्यवहार पनि राम्रो छ, त्यत्तिकै राम्रो छ होइन। रेस्पेक्टदेखि लिएर अरू सानो एकदम ठुलालाई रेस्पेक्ट गर्ने हरेक कुराहरू, बोली वचन सबै कुरा राम्रो छ। गाउने कुराहरूमा पनि एकदम ख्याल गर्नुहुन्छ, हरेक कुरालाई ख्याल गर्नुहुन्छ। प्रष्ट छ, टोन मिठो छ, एकदम सुरमा गाउनुहुन्छ, यिनै कुरा।
अब सङ्गीत सिकेमा यो स्वर अझै निखार आउँछ यो स्वरमा।
एकदम सङ्गीत सिक्नु पनि पर्यो, एकदम गीतहरू पनि गाउँदै जानु पर्यो। हरेक कुराहरूमा एकदम पर्फेक्ट छ, भविष्य उज्जवल छ। सबैले साथ चाहिँ दिनु पर्यो मेन चाहिँ, एकछिन त साथ दिने, एकछिनमा छोड्ने भने सबैले साथ दिइराख्नु भयो भने उहाँको भविष्य एकदमै उज्जवल छ।
ल, भाइलाई दीर्घकालीन रूपमा यो क्षेत्रमा टिक्नका लागि यहाँहरू जस्तै अग्रज स्रष्टाहरूको साथको खाँचो छ।
हजुर, हस्, धन्यवाद हजुर, एकदमै एकदमै हजुर, हस् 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 हस्, thank you, हस्।
यहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् भाइलाई। ल हस्।
गरेर म पनि आफूले गाएको गीत त शब्दमा कतिमा लेखेको छु, तर पनि त्यसरी बाहिरै गीत दिनका लागि सर्जक त होइन, विशेष म पहिलो रूपमा चिनिन पर्दा चाहिँ म पनि लोकदोहोरी गायक नै हो।
हो।
उहाँले र मैले सायद अहिलेसम्म मेरो जतिवटा एल्बम गरेँ एक दुईवटा बाहिर अरूले गाउनु भयो होला, होइन सबै उहाँले नै गाउनु भएको छ।
ए
अहिले पछिल्लो समयमा हामी दुईजनाले गाएका थियौँ फुला मायामा नभुला भन्ने गीत, जो यस गीतको सर्जक हुनुहुन्थ्यो स्वर्गीय धनबहादुर गायक दाजुलाई सम्मान व्यक्त गर्न चाहन्छौँ।
फुलमाया बनाउनु।
त्यसै गरी प्रवीण गुरुङ दाजु गायक, उहाँलाई पनि सम्मान व्यक्त गर्दै पछिल्लो क्रममा उहाँले र मैले गाएका थियौँ। सबैजनाले रुचाउनु भएको थियो।
थोरै सुनौँ है, थोरै सुनौँ है।
थोरै सुन्नु।
ल।
यो मायालाई आजै हो देखेको देब्रे गाला, चन्द्रमा लेखेको फुल मायामा नभुला। आजै हो देखेको देब्रे गाला, चन्द्रमा लेखेको फुल मायामा नभुला, ए फुल मायामा नभुला। यही नै थियो।
आहा, मिठो। ल अब थोरै भाइसँग फेरि अलिकति कुराकानी गर्छु अनि त्यसपछि हामी अलिकति के अरे ल ओके। भाइ विनोद, अब गीत पनि रेकर्ड भयो क्यारे, अब घर जाने त होला
हजुर हजुर भयो घर
कि अझै गीत रेकर्ड गर्ने अझै मन छ?
मन छ। हजुर हजुर
कति इनोसेन्स फेस के है, कति सोझो के।
के सोझो मान्छे। अनि घर बनाउनु पर्ला नि, घर बनाउनु जाने होइन र?
जाने हजुर बुवा भेट्न पनि।
घर बनाउनु पनि जाने हो? ए बुवा पनि आउँदै हुनुहुन्छ होइन?
हजुर आज घर आइपुग्नु भयो होला।
हो।
हजुर
दर्शकवृन्द, यही भिडियो मार्फत म दर्शकहरूलाई जानकारी दिन चाहन्छु। भाइ विनोदको घर बनाउने भनेर हामीले घोषणा गरिसकेपछि कसैले म इट्टा मेरो तर्फबाट, कसैले सिमेन्ट मेरो तर्फबाट, कसैले टिन मेरो तर्फबाट भनेर भनिराख्नु भएको छ। साँच्चीकै सबैजनालाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ भयो भने विनोद भाइको घर बन्छ, छिट्टै बन्छ, हामी बनाउँछौँ होइन। मैले पनि यही भन्न चाहन्छु, तपाईँले सकेको होइन एउटा पाता दुईवटा पाता टिन तपाईँहरूले उपलब्ध गराउन सक्नुभयो, दुईवटा बोरा सिमेन्ट उपलब्ध गराउन सक्नुभयो, केही ढुङ्गा, केही गिट्टी, केही बाल्लो उपलब्ध गराउन सक्यो भने साँच्चीकै त्यसै गरी नै विनोद भाइको घर हामी बनाउनेछौँ। र यो सहयोगको यो अभियानमा पनि तपाईँहरूलाई जोडिनको लागि म हृदयदेखि आग्रह गर्न चाहन्छु। भिडियोको स्क्रिनमा हाम्रो मोबाइल नम्बर छ, तपाईँहरूले सम्पर्क राख्नुहोला हामीसँग र के कति सहयोग गर्न चाहनुहुन्छ हामीलाई जानकारी दिनुहोला, हामीलाई भन्नुहोला। हामी तपाईँले पठाएको सहयोग, तपाईँले गरेको सहयोग जस्ताको तस्तै भिडियो मार्फत सम्पूर्ण माझ राख्नेछौँ। ओके, अब एउटा गीत रेकर्ड गरिदियो क्यारे होइन, गायक भइयो जस्तो लाग्यो कि लागेको छैन?
हजुर, त्यस्तै त्यस्तै लागेको छ।
ए, गायक भइयो जस्तो लाग्यो?
त्यस्तो पुरा भइयो जस्तो त लागेको छैन।
कहिले चाहिँ पुरै गायक हुन्छ जस्तो लाग्छ त?
अब धेरै अब चलेपछि, सबैले चिनेपछि।
ए, चलेपछि चाहिँ सबैले चिनेपछि।
हजुर
अनि दाङबाट काठमाडौँ आउने बेला
हजुर,
गाडीमा चाहिँ आयो कि नै भोमिट?
एकचोटि आयो।
एकचोटि आयो
हजुर, पोलिथिन दिएको थियो, त्यो पोलिथिनमा गरेर फालिदिएको मैले।
हो।
हजुर
अनि राति सुत्यौ नि मजाले?
हजुर, सुत्यो।
अनि अहिले निद्रा पुगेको छ कि छैन? अनिदो छ छैन?
छैन, अनि छैन।
ए ल ठिक छ। दर्शकवृन्द, भाइ विनोद महतरा दाङमा बस्नुहुन्छ, पश्चिम दाङमा एउटा जङ्गलमा उहाँको घर थियो। 3 वर्ष पहिले जङ्गलमा लागेको आगो घरमा पसेपछि घर खरानी भयो र अहिले घरबार विहीन हुनुहुन्छ। 3 वर्षदेखि छिमेकीको घरमा आश्रय लिएर भाइ विनोदको परिवार बस्दै आइरहेको छ। निकै नै दुखी परिवार, आमा बिरामी हुनुहुन्छ, खुट्टा भाँचिएको, हात भाँचिएको, हातमा त अझै रड पनि छ। भाइले म काठमाडौँबाट फर्केपछि रड फेरमलाई आमा भन्दै बिदाई गर्दाको त्यो साँच्चीकै त्यो भाइले भनेका ती शब्दहरूले तपाईँ हाम्रो सबैको मन छोएको थियो। एउटा छोरा, एउटा सन्तान आफ्नो आमा बुवाप्रति कतिको जिम्मेवार हुनुपर्छ भनेर भाइले त्यो देखाएको त्यो प्रेम साँच्चीकै नै अद्भुत छ। र दर्शक, पहिलो पटक काठमाडौँमा पाइला टेकेका भाइ विनोद काठमाडौँमा पहिलो।
त्यो भनेको।